Hello everyone, good morning. Time भएको छ 7:30। आज हामी महाकाल धाम गइरहेको छु पानी चढाउनुको निम्ति है, शिवजीको दर्शनमा। र त्यहाँ जानुभन्दा अघि हामी पहिला हाम्रै नागरी फार्मको गढी मन्दिरमा पानी चढाउनुको निम्ति जानेछौँ है। र हेर्दै गर्नु होला भिडियो। पानी चढाउँ यहाँ बजरङबली भगवान श्री नारायणको गणपति बाबा पानी चढाउनेछौँ यहाँनिर। मरुदेव दादा रहेको छ, हामी त्यहाँ आइपुगेको छौँ। अवस्था आज म्याराथन रहेछ, त्यही कारण हामी अलिक ढिलो भयौँ है। यहाँ सबैजना रनिङ गर्नुहुँदो रहेछ। र अब हामी सिधै मन्दिरतर्फ गइरहेको छौँ। र अहिले भने चाहिँ हामी महाकाल धामको बाटोमा गइरहेको छौँ है। अर्को केही क्षणमा हामी महाकाल बाबाको दर्शनमा पुग्नेछौँ। बाटो उकालो छ। अहिले भने हामी यहाँ मन्दिर परिसरमा आइसकेको छौँ। र यहाँ आइसकेपछि सिधै हामी अब प्रसाद किन्नु जानेछौँ है। यहाँ जुत्ता खोल्ने छ यहाँ हो, जुत्ताहरू। अनि हामी सिधै यहाँ प्रसाद किन्नु गइरहेका छौँ खान्डेकोमा। अनि अहिले चाहिँ हामी यतातिर पनि जानेछौँ। अनि यहाँ मुनि चाहिँ एउटा सानो गुफा छ है, ओडार, त्यहाँभित्र पस्नेछौँ। अहिले चाहिँ हामी यहाँ प्रसाद किन्नु गइरहेका छौँ। अब हामी यहाँ जुत्ता खोल्न आइरहेको छौँ है। प्रसाद किन्नुभन्दा पहिला चाहिँ सु स्ट्यान्डहरू यहाँ छ, आफै राख्नुपर्छ।
होइन,
हुन्छ।
नानीलाई यतै आउँदैछ नानी।
सबैजनाले हात आफ्नो आफ्नो नाम गोत्र भएको
यो चिया चढाइदिनुहोस् एउटा।
अहिले बाहिर भन्नु।
होइन, यो त ल्याइदिनुहोस् न मेलाको चिया।
प्रसाद छ।
प्रसाद।
हुन्छ।
पानी छ भने
बर्थडे कसको?
बेलपत्ता पनि थियो।
आउनुहोस्,
होइन, यहीँ थियो प्रसादमा कि।
चढाइदियो नि, चढाइदियो त।
चढाइदिनु भयो।
चढाइदियो।
यहाँ रहेछ।
चढाउनुहोस्।
सुकेपछि त हुँदैन हुँदैन।
पूर्ण मानिँदैन।
लड्डु खान्छ।
उयो प्रसाद खाइदियो कि बाबाले यहीँ आइदियो, यसो खाइदियो नि त।
बाँड्नुहोस् ल।
हुन्छ।
हजुर, अलि हालिदिउँ।
हजुर।
त्यो गर्दैन।
पज गरौँ।
यो त यो नि त फके नि यो त
हामीले यहाँ माथि महाकाल धामको दर्शन गरिसकेपछि अब हामी तल गुफा मन्दिरतिर गइरहेका छौँ है। अनि अब हामी सिधै मन्दिरलाई छोडेर जानेछौँ फेरि।
शिवतराय नमः। नागेन्द्रहराय त्रिलोचनाय भस्मङ्गलमा महेश्वराय नित्याय सुधाय दिगम्बराय शान्तिराम शान्ति।
विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं नाभं च विवाहे च प्रजापति युधे चक्रधरं देवं प्रवास त्रिविक्रम नारायणं तनुत्यागे प्रियसङ्गमे सपनं सङ्गते मधुसूदनं कानानि नरसिंहं च पावके जलसा।
गुफा मन्दिर आइपुगेको छौँ हामी गुफा मन्दिरमा पनि।
4 साल के होला, 3 साल के कर लेनी। कोलकाता से करने। एक साल चाहिँ बच्चल बाटे एक साल चाहिँ हस्पिटल में करे पड़ेला नि त।
यो चाहिँ गुफा मन्दिर हो। हामी गुफाभित्र पस्नेछौँ।
प्रैक्टिकल गरेर ई साल चाहिँ ये 1 तारिख से लगाएर 20 तारिख जाता नहीं। अच्छा, ठीक है, ठीक बा।
अब हामी चाहिँ यहाँ गुफाभित्र प्रवेश गरिरहेका छौँ। ओम नमः शिवाय। गुफाभित्रको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ माताको भगवानको दर्शन गर्नुको लागि यहाँ आइरहेका छौँ। यहाँ तलसम्म चाहिँ हामी जानु सक्छौँ, यहाँभन्दा भित्र पनि जानु सक्थ्यौँ, तर यहाँ चाहिँ भित्र साह्रै भित्र नजान सकोस् भनेर चाहिँ यहाँनिर ब्लक गरिदिनु भएको छ। ओम नमः शिवाय। यहाँ माथिबाट
टक्कै गरेको देश क्या टक्कै छ यहाँ उता
छ नि, पुरा छ, यहाँ भित्र पनि जाने छ, तर ब्लक गरिदिनु भएको छ।
जान दिनुहोस् न।
ए र अब हामी यहाँ पूजा गर्नेछौँ। अलिकति क्यामेरामा राम्रो आउनु सकेन है, तर अँधेरोले गर्दाखेरि, धुपले गर्दाखेरि। र तपाईँले देख्नुहुँदैछ है, यहाँभित्र पनि उतै जानेछ, तर हामी चाहिँ यहाँसम्म मात्रै एलाउ गर्नुभएको छ पूजा कमिटीले, किनभने यहाँभित्र गएपछि फर्किनु अलिक साह्रो पर्नेछ भएर, त्यही भएर चाहिँ हामी यहाँसम्म मात्रै दर्शन गरेर अब हामी फेरि उकालो फर्किरहेका छौँ। नमः शिवाय। चट्टानै चट्टान हुन्छ, अलिक ठोक्किने पनि डर छ। हामी चाहिँ यहीँ अब खाना खाएर जाने हो। चाउमिन अर्डर गऱ्यौँ, आलु मिमी चाउमिन चिया। दिपेन्द्रले त खानु पनि थाल्यो। यहाँबाट एडवर्ड सर आउनु हुँदो रहेछ हो, अझ एडवर्ड, उहाँको पनि भयो भने फोटो लिनेछु है। यहाँ पर आउनुहुन्छ, आउनुहुँदैछ, पठाइदिन्छु। यहाँ एडवर्ड सरको फ्यामिलीहरू हुनुहुन्छ क्या सबै। वृक्षारोपण गर्नुहुँदैछ मन्दिर, महाकाल मन्दिरको परिसरमा है, एडवर्ड सर अनि फाउन्डेसनद्वारा होला सायद। यहाँ हुनुहुन्छ सर चाहिँ, उहाँहरूद्वारा चाहिँ वृक्षारोपण भइरहेको रहेछ आज।
दाजुभाइहरूले यहाँ हेरेर हामी स्याहार्छौँ। अनि यो जस्तो ठुलो हुँदै जान्छ दार्जिलिङमा जुन चाहिँ शहीदहरूको निम्ति हामीले यो रुख आज हाल्दैछौँ होइन, यो रुख ठुलो भएर यो दार्जिलिङको नयाँ रूपरेखा, नयाँ युग, जहाँ चाहिँ जनताको राज, जहाँ चाहिँ डर बिनै दार्जिलिङ पहाड उहाँले यो रुखले यो महाकाल मन्दिरको प्राङ्गणमा देख्नु पाओस्। अनि जब गुराँसको फल फुल्छ, शहीदहरूको जुन चाहिँ यो अधुरो हाम्रो जातिको सपना साकार हुन्छ भन्ने हाम्रो प्रार्थना। अनि हाम्रो उहाँहरूलाई सबैजना शहीदहरू परिवारहरू जग्गा जग्गामा शहीदको परिवारलाई यो एकै दिन मात्रै सम्झना होइन, तर हामीले सबैजनाले उहाँहरूको बलिदान कहिले कहिले बिर्सिनु हुँदैन भन्दै हाम्रो माया अनि प्रेम हाम्रो जाति, हाम्रो जनतालाई, हाम्रो शहीद अनि उहाँहरूको परिवारलाई। Thank you very much. नमस्ते। नागरीको मेरो भाइलाई आज मन्दिरमा महाकालमा भेटेँ। अनि हामी चाहिँ शहीदहरूलाई माया अनि सम्झना गर्नु 108वटा बत्ती उहाँहरूको लागि हामीले बाल्यौँ। अनि 1200 भन्दा ज्यादा शहीदहरू जो भएको छ त्यस्तै बिरुवाहरू, साप्लिङहरू हामीले कालिम्पोङ, खरसाङ, मिरिकमा अनि यहाँ भर्खर मैले एउटा गुराँसको एउटा सानो बिरुवा हालेँ। नेला हामीले आज हालेर मात्रै होइन, तर यसको स्याहार सुसार गरेर होइन यो बिरुवा भोलिको दिन ठुलो रुख भएर होइन अनि गुराँस फल्दाखेरि उहाँहरूको अधुरो सपना, हाम्रो जातिको अधुरो सपना, उहाँहरू शहीद किन भएको, गोर्खाल्यान्डको निम्ति भएको। अनि यो रुख ठुलो भएर जब यसको फल फुल्छ, यसको फुल फुल्छ, अनि यो दार्जिलिङको यो पहाडको सबसे टुप्पामा यहाँ यो दार्जिलिङ बजारहरू देख्छ नि त यो महाकालको प्राङ्गणमा। अनि यो नयाँ युग, जनताको राज, जहाँ चाहिँ डर होइन, जहाँ चाहिँ नेताहरूको डर होइन, जहाँ चाहिँ एउटा राम्रो खाले दार्जिलिङ पहाड हुन्छ भनेर यो रुखले पनि विटनेस गर्छ भन्ने हाम्रो प्रार्थना। अनि आज शहीदहरू सबैजनाको परिवार, घर सबैमा ईश्वरले आशिष दियोन् भन्दै यहाँ भाइलाई नागरीको रहेछ, नागरी आउनु पाएको छुइनँ, त्यसरी आउँदो दिनमा यही भाइहरू लिडर हो, आमामा कस्तो लिडरहरू छ नागरीमा, म भेट्न आउँछु तपाईँहरू सबैजनालाई, युवा भाइ बहिनीहरूलाई मेरो माया। मेरो नाम अजय एडवर्ड्स।
Thank you sir.
ल।
र अब हामी घर बजारतर्फ गइरहेको छौँ है। दर्शन गरिसकेपछि महाकाल धाममा महाकाल बाबाको दर्शन गरिसकेपछि अब हामी घरतर्फ गइरहेका छौँ। बोजूहरू बसिरहेको रहेछ, दान गर्नुपर्छ।
दान गर्नुहोस् न।
हुन्छ। र दान गर्नुपर्छ सालमा एकपल्ट।